प्रमुख दुई सत्तारूढ दलहरू दुई दलीय व्यवस्थाको मिसनमा हिँडिरहेको देखिन्छ। नेपाल जस्तो बहुवर्गीय सामाजिक सांस्कृतिक रूप र भौगोलिक हिसाबले विविधतायुक्त समाजमा यो दुई दलीय अवधारणा न त सैद्धान्तिक रूपमा ठिक छ, न त व्यवहारिक ढङ्गले नै उपयुक्त हुनेछ। यो उहाँहरूको दुई दलीय व्यवस्थाको मिसन अन्तत एक दलीयमा पुग्ने होला र प्रमुख दुई दलमध्ये त्यो अवसर कसले प्राप्त गर्नुहुनेछ अब त्यो उहाँहरूले नै सोचिरहनु भएको होला। तर नेपाली जनताले उहाँहरूको यो मिसन पुरा गर्न दिने छैनन्। म यति कुरामा चाहिँ सचेत सभामुख महोदय मार्फत सचेत गराउन चाहन्छु। दोस्रो कुरा, अहिले विदेशमा रहेका उपसभामुख विरुद्ध सत्तारूढ दलहरूको हस्ताक्षर अभियान चलिरहेको कुरा मिडियामा आएको छ र यसरी केन्द्रित भएको छ। सामाजिक रूपमा समेत क्रियाशील एक महिला नेत्रीमाथि गरिएको यस प्रकारको व्यवहार न त यो समावेशिताको अनुकूल देखिन्छ, न सामाजिक न्यायको दृष्टिले अनुकूल देखिन्छ, न त यो लोकतान्त्रिक नै देखिन्छ। तसर्थ यस प्रकारको असमावेशी, यस प्रकारको निरङ्कुश र प्रतिशोधपूर्ण व्यवहार